नमस्ते है सबैलाई।
नमस्कार है अध्यक्ष।
नमस्कार हजुर, नमस्कार हजुर।
नेपाल सरकारको तर्फबाट जोडिनु हुने हरिश्चन्द्र घिमिरे सर, त्यसै गरी सहसचिव उमेश ढुङ्गाना सर, सहसचिव हरिश्चन्द्र घिमिरे सर लगायत अन्य निकायहरूबाट जोडिनु हुने सबैलाई म स्वागत गर्न चाहन्छु। आएका मान्य सदस्यज्यूहरूलाई समेत स्वागत गर्न चाहन्छु। विद्युतीय माध्यमको बैठक हुनाले यता स्थानमा सबैले आफ्नो आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। थोरै यो विषयमा यो प्रतिवेदन तयारीको सन्दर्भमा यद्यपि हामी द्रुत अध्ययनको तयारीमा थियौँ र यो समय सन्दर्भको हिसाबले हामी अलिकति पछाडि परेका छौँ र यो विषयमा प्रतिवेदनका विषयहरूलाई चाहिँ हामीले कसरी तयार गऱ्यौँ भन्ने कुराहरूमा थोरै म आफ्नो मान्यज्यूहरूलाई, मान्य सदस्य सुदीप पाठकज्यूलाई राखिदिन चाहन्छु। र यहाँ यो प्रतिवेदन तयारी गर्नको लागि हामीलाई भोलिन्टियरली कन्ट्रिब्युसन गर्ने रामेश्वर नेपालजी हुनुहुन्छ, त्यसै गरी डाक्टर जीवन बानियाजी हुनुहुन्छ, विद्या थपलिया, त्यसरी आएको तर्फबाट निर्देशक मुरारी खरेल सरहरू हुन्छ। हामी यो सम्पूर्ण समूह तर्फबाट यसलाई तयार गरेर एउटा स्वरूपमा हामीले लिएर आएका छौँ। यसको विषयमा हामी पछि पनि छलफल गर्नेछौँ।
एकछिन
यो विषय
उतैबाट अड्क्यो, हामीले अड्कायो होइन।
स्वागत मन्तव्य सहितको थोरै यो
ठिक छ, म्युट भएपछि बन्द हुनुभयो, ठिक छ। त्यही बिग्रियो त हामीले
विषयमा मान्य सदस्य सुदीप पाठकज्यूलाई आफ्नो भनाइ हुन अनुरोध गर्न चाहन्छु र त्यसपछि अध्यक्षज्यूबाट प्रतिवेदन सार्वजनिक हुनेछ र अध्ययनको निष्कर्षसहितको सिफारिस हामीले नेपाल सरकार लगायतका निकायलाई गरेको सिफारिसको सन्दर्भमा मान्य सुदीप पाठकज्यूले फेरि आफ्नो प्रस्तुतिहरू राख्नुहुनेछ।
हेर्ने एकछिन।
म यति भन्दै मान्य सदस्य सुदीप पाठकज्यूलाई अनुरोध गर्न चाहेँ।
धन्यवाद कमलजी। मान्य अध्यक्षज्यू, मान्य सदस्यज्यूहरू, सचिवज्यू तथा आयोगका कर्मचारी साथीहरू, मन्त्रालयका सहसचिवज्यूहरू, आप्रवासी क्षेत्रमा काम गर्ने सञ्जालका सहकर्मी साथीहरू, विज्ञज्यूहरू, पत्रकार साथीहरू र अहिले यो अहिले भइरहेको कार्यक्रममा जोडिनुभएका सबै साथीहरू, सबैलाई म राष्ट्रिय मानव अधिकार आयोगको तर्फबाट र आफ्नो तर्फबाट आभार व्यक्त गर्छु र बिहानीको नमस्कार। हामी सबैलाई यस बिचमा अब त 5-7 महिना भइसक्यो, ज्ञान छँदैछ। यो कोभिड-19 जब विश्वमा आयो, नेपालमा पनि यसको असर आउन थाल्यो। त्यही क्रममा हामीले यसका बारेमा विभिन्न ढङ्गले चाहिँ चर्चा परिचर्चाहरू हाम्रो समाजमा गऱ्यौँ। अब जो जसले हामीले जसरी कामहरू गरिराखेका थियौँ, विषयगत चाहिँ ज्ञानहरू चाहिँ संलग्न गरिराखेका थियौँ, ती मानिसले त्यही विषयमा चर्चा गर्नु स्वाभाविक हो। त्यसै गरी यसका बारेमा चर्चाहरू भए। राष्ट्रिय मानव अधिकार आयोगले लामो समयदेखि आप्रवासी श्रमिकहरूको मानवाधिकारको सन्दर्भमा कार्य गर्दै आइरहेको छ, यसको स्थापना कालदेखि अहिलेसम्म।
अँ अँ त्यो अँ
अनि यो आप्रवासी श्रमिकहरूको सन्दर्भमा पनि कोभिड-19 पछि चर्चा चल्न थाल्यो र विशेष गरी जब नेपाल सरकारले लकडाउन
हुन्छ ल ल।
घोषणा गरियो, लकडाउनको घोषणाको सँगसँगै हामीले अब यो लकडाउन पछि आप्रवासी श्रमिकहरूको अवस्था के होला भन्नेतर्फ चाहिँ हामीले छलफल गर्न थाल्यौँ। र विशेष गरी सरकारकै डाटा हेर्ने हो भने 40-42 लाख आप्रवासी श्रमिकहरू भारत बाहेक चाहिँ विदेशमा कार्यरत छन् भन्ने डाटा छ। ठुलो ठुलो सङ्ख्या हो। अब त्यस्तो अवस्थामा जब कोभिडको चाहिँ अलिकति महामारी सुरु भयो, नेपालले पनि लकडाउन गर्यो, जिसिसी कन्ट्रीहरू, खाडी देशहरूमा, मलेसियामा यसको प्रभाव पर्न थाल्यो, मान्छेहरू बिरामी हुन थाले र मान्छेहरू चाहिँ को मृत्यु हुन थाल्यो। अब त्यसरी यो कुरा अगाडि बढिसकेपछि यस्तो अवस्थामा नेपाली श्रमिकहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ, विभिन्न ठाउँमा कामबाट हटाइन थालियो, त्यसका सन्दर्भमा के हुने, उनीहरूको तलब के हुने, तलब नपाएकाहरूको अथवा बिरामी नै भयो भने तिनीहरूको स्वास्थ्य उपचारको विषयमा के हुने, नेपाल सरकार तथा हाम्रा मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बन्धित देशका सरकारहरूसँग कुरा गरेको भन्ने समाचारमा पनि आयो। स्वास्थ्य अवस्थाको सन्दर्भमा तत्त देशहरूले हेर्ने, तैपनि अब को फर्किन चाहन्छन् र उनीहरूको परिवारसँगको अवस्था के छ आदि कुराका सन्दर्भमा चाहिँ हामीले चर्चा गर्न थाल्यौँ।
र त्यसै सन्दर्भमा विभिन्न ढङ्गले चाहिँ कुराकानीहरू अगाडि बढ्यो र राष्ट्रिय मानव अधिकार आयोगले पनि प्रारम्भमा आप्रवासी नेपाली श्रमिकहरूको अवस्था कुन कुन देशमा के छ भनेर हामीले परराष्ट्र मन्त्रालयसँग, अहिले सहसचिवज्यू जोडिनु भएको छ, उहाँसँग निरन्तर कुराहरू गऱ्यौँ, श्रम मन्त्रालयसँग कुरा गऱ्यौँ, हाम्रो आप्रवासनमा काम गर्ने सञ्जालसँग कुरा गऱ्यौँ, पत्रकार साथीहरूसँग कुरा गऱ्यौँ, विज्ञहरूसँग कुरा गऱ्यौँ र विभिन्न कुराहरू गर्दै जाँदा लकडाउनमै पनि फोनबाटै पनि कुरा गर्दै जाँदा ल एकपटक भेटौँ न त, कुराकानी गरौँ, यो विषयलाई चाहिँ सिरियसली कार्य गर्नुपर्दछ भन्ने कुरा उठ्यो र अनि हामीले चाहिँ अलिकति एउटा भेटघाट चाहिँ दुई चारजना एक दुईजनाका बिचमा गऱ्यौँ। त्यसपछि विज्ञ रामेश्वरजी र हाम्रो विज्ञ बानियाजीसँग भेटघाटहरू भयो र त्यसपछि चाहिँ होइन अब यो यसलाई एउटा पद्धतिबाट यसको आवश्यकता छ, औचित्यता पनि पुष्टि गर्न सकिन्छ, सूचनाहरू पनि सङ्कलन गर्न सकिन्छ, तर एउटा पद्धति विकास गरौँ न त भनेर नेपाल सरकारका तीनटा मन्त्रालय र आप्रवासनमा काम गर्ने 17वटा संस्थाहरू र आयोगका बिचमा हामीले एउटा छलफल गऱ्यौँ र यो लकडाउनको बेलामा क्विक एसेसमेन्ट हुनु पर्यो र एउटा रिपोर्ट चाहियो, त्यो चाहिँ माग छ, रिपोर्टमा जुटौँ भन्ने कुराहरू आयो र त्यही क्रममा हामीले बिचमा चाहिँ फेरि तीनजना मन्त्रीज्यूहरूसँग भेटघाट गऱ्यौँ, स्वास्थ्य, परराष्ट्र र श्रम ज्ञापनहरू दियौँ अनि आप्रवासनमा काम गर्ने साथीहरूका बिचमा छलफलहरू चलायौँ, आयोगका बिचमा छलफलहरू चलायौँ र चाहिँ यो सबै कुराहरूमा काम गर्नु पर्दछ भनेर तदनुसार चाहिँ तत्त आफ्ना विषयहरू हेर्दै मान्यजीहरूले चाहिँ काम गर्दा हुन्छ भन्ने निर्देशन चाहिँ मान्य अध्यक्षज्यूबाट निर्देशन भयो र माइग्रेसनको विषयमा चाहिँ र कार्यहरू चाहिँ अगाडि बढायौँ र त्यही क्रममा चाहिँ यो चाहिँ यो प्रकारको अध्ययन भएको हो र यो अध्ययन चाहिँ अलिकति ढिलो सार्वजनिक भएको छ र केही यसका विषयहरू चाहिँ तत्कालीन अवस्थाका थिए, यसमा थप कुराहरू पनि आएको छ। अब यसमा सर्वपक्षीय चाहिँ छलफलहरू हुनेछन् र तत्कालीन समयमा यसमा जुट्नुहुने सबै साथीहरूलाई म एकपटक आभार व्यक्त गर्छु, धन्यवाद दिन्छु। विज्ञ साथीहरू रामेश्वरजी, जीवनजी, नेपाल सरकारका श्रम, परराष्ट्र लगायतका साथीहरू, आइएलओ आइएमओका साथीहरू, आयोगका साथीहरू सबैलाई आभार र धन्यवाद व्यक्त गर्छु। र यसमा चाहिँ तपसिल बमोजिमका कुराहरू छन् जो हामीले चाहिँ नेपाल सरकारलाई सिफारिस आयोगको तर्फबाट भएको छ र यसमा लेखिएको छ।
मान्यज्यूलाई मैले अहिले रोकेँ यहाँ।
हजुर,
अध्यक्ष सार्वजनिक भएपछि हजुरले त्यो कुराहरूलाई वाचन गर्नुहोला। अहिले म हजुरलाई रोकेँ यहाँ।
यति भन्दै म अहिले यसमा जुट्नुहुने सबैलाई हार्दिक स्वागत तथा धन्यवाद दिन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यूलाई। यो हामी प्रतिवेदन तयारीको सन्दर्भमा कुन सन्दर्भमा हामीले कसरी तयार गर्यौँ र हामी चाहिँ विभिन्न बहुसरकारवाला सङ्घ संस्था र विज्ञहरूसँगको हामीले सहयोगबाट र भोलिन्टियर कन्ट्रिब्युसन हाम्रो डाक्टर जीवन बानिया र रामेश्वर नेपालजी, दिपिका थपलिया उहाँहरूले कन्ट्रिब्युसन र आयोगले त्यो सहयोग लिएर यो प्रतिवेदन तयार गरेको छ। अब अगाडि चाहिँ मान्य अध्यक्षज्यूलाई यो प्रतिवेदन चाहिँ सार्वजनिक गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद मान्यज्यू। मैले कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। यस आयोगबाट चाहिँ हामीले तयार गरेको प्रतिवेदन विभिन्न सरकारवाला निकायहरूसँग प्राप्त सूचनाहरू र विभिन्न सूचनाका पद्धति, अध्ययन अनुसन्धानका पद्धतिहरू अवलम्बन गरी विज्ञहरूको सहयोगबाट हामीले आयोगले तयार गरेको प्रतिवेदनमा प्राप्त भएका तथ्यहरूको आधारमा तयार गरिएको सिफारिस जो हामीले नेपाल सरकारलाई पनि सिफारिस गरिसकेका छौँ, त्यसका मुख्य अंशहरू चाहिँ वाचन गरिदिनु हुनको लागि मान्य सदस्य सुदीप पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कमलजी एकपटक मान्य अध्यक्षज्यूमा धन्यवाद, सहभागी सबै साथीहरूलाई धन्यवाद। म संक्षेपमा सानो समयमा आफ्ना कुराहरू टुङ्गाउँछु। अब यसको पद्धतिमा चाहिँ हामीले नेपालभित्र नेपाल सरकार, आप्रवासी क्षेत्रमा काम गर्ने साथीहरू,
त्यसबाट ल्यापटपबाट पनि भइरहेछ, त्यो कम्प्युटरबाट पनि हेर्नु भएको छैन, लाइभ छ।
गुड, हस्, अनि यसका विभिन्न यसको आवश्यकता, औचित्य, सूचनाका पद्धतिहरू विभिन्न विकास गरियो र त्यसै आधारमा 8वटा देशका श्रमिक सङ्गठनहरूसँग, सबै विदेशमा रहेका हाम्रा मिसन दूतावासहरूसँग, परराष्ट्र श्रम मन्त्रालय, आईएलओ, आईएमओ यी सबै संस्थाहरूसँग र विशेष गरिकन विज्ञ रामेश्वर नेपाल, जीवन बानिया र थपेलियाजी लगायत हाम्रो मुरारी खरेल, कमल थापा लगायतका साथीहरू चाहिँ यसमा क्रियाशील भएर विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ हामीले सूचनाहरू सङ्कलन गऱ्यौँ र त्यही क्रममा हामीले नेपाल सरकार, परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयसँग चाहिँ पटक पटक छलफलहरू गऱ्यौँ र पछिल्लो चरणमा श्रम विभाग, काउन्सिल सेवा विभाग, प्रवर्धन बोर्ड, हवाई प्राधिकरण, अध्यागमन विभाग, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका निकायहरूसँग पनि हामीले छलफलहरू गऱ्यौँ र एयरपोर्टको अनुगमन गऱ्यौँ, होर्डिङ सेन्टरहरूको अनुगमन गऱ्यौँ, पत्र पत्रिकाका सूचनाहरूलाई लियौँ र आप्रवासी सञ्जालमा काम गर्ने साथीहरूसँगको छलफल गऱ्यौँ। यी सबै आधारबाट चाहिँ यो रिपोर्टलाई एउटा टुङ्गोमा पुर्याउने कार्य भएको छ र यसमा चाहिँ विभिन्न शीर्षकमा कुराहरू उठाइएको छ र ती कुराहरूको आधारमा चाहिँ नेपाल सरकारलाई 9वटा शीर्षकमा चाहिँ सिफारिस गरिएको छ, जसमा कोभिड-19 महामारीको समयमा आप्रवासी श्रमिकहरूको मानव अधिकारलाई कसरी चाहिँ संरक्षण गर्ने भन्ने कुरा यो रिसर्च रिपोर्टले केही तथ्यहरू अगाडि ल्याएको छ र त्यो तथ्यको आधारमा चाहिँ नेपाल सरकारलाई सिफारिस गरेको छ र हाम्रो अनुभवको आधारमा नेपाल सरकारले यो रिपोर्ट लेख्दाखेरि यो चाहिँ लकडाउनको 100 दिनको रिपोर्ट भए हुँदा कतिपय कुराहरू आजको प्रसङ्गमा चाहिँ केही कुराहरू समावेश नभएको हुनसक्छ। तैपनि यो रिपोर्ट चाहिँ नेपाल सरकारले तत्कालै कतिपय कुराहरू लागू गर्नु सकिन्छ, लागू गर्नुपर्छ र यही रिपोर्टको आधारमा यसलाई चाहिँ रिफरेन्स चाहिँ डकुमेन्ट मानेर अब चाहिँ व्यवस्थित र क्रियाशील भएर सहकार्य र समन्वय गर्न सकिन्छ, संयन्त्रहरू अगाडि बढाउन सकिन्छ भन्ने पनि हाम्रो आशय छ। अब रिपोर्टमा के छ भनेर हेर्दा एकमा जीवन र स्वास्थ्यको अधिकारलाई कसरी संरक्षण गर्ने, कोभिड-19 को समयमा आप्रवासी श्रमिकहरूको गन्तव्य देशमा रहेकाहरूको फर्केर आउने क्रममा फर्किसकिसकेपछि उनीहरूको चाहिँ राइट टु लाइफ र राइट टु हेल्थलाई चाहिँ कसरी प्रोटेक्सन गर्ने भन्ने कुराहरू चाहिँ यहाँ हामीले राखेका छौँ। अनि दोस्रो चाहिँ नेपालमा आइसकेपछि, विमानस्थलमा आइसकेपछि विमानस्थलबाट होल्डिङ सेन्टरमा या क्वारेन्टाइनमा या आइसोलेसनमा पुर्याउने पद्धतिहरू र घरसम्म पुग्ने र सुरक्षित रूपले आउँदा समयमा बस्ने एउटा कुरा, र रोग लाग्यो भने रोगको उपचार, र यी सबै भइसकेपछि भविष्यमा रोजगारीको सुनिश्चितता, यी विषयमा पनि हामीले नेपाल सरकारलाई सिफारिस गरेका छौँ। अब दोस्रो कुरा श्रम अधिकार र हक हितको कुरा छ। यो कोभिड-19 पछि यो गन्तव्य देशहरूमा विशेष गरी श्रमिकहरू कामबाट हटाइएका छन्, करारहरू भङ्ग गरिएका छन्, बेतलबी बिदा भनिएको छ, तलब दिइएको छैन, आदि तलब दिइएको छ, निष्कासन गरिएको छ। कहीँ कतै त तत्कालीन अवस्थामा श्रम एक्ट जुन छ तत् देशको, गन्तव्य देशको, त्यो श्रम एक्टको पनि चाहिँ पालना भएको छैन। त्यो केही डकुमेन्ट हामीसँग छ, त्यहाँ भइरहेको मापदण्डहरूको प्रयोग नभएको, जबरजस्ती चाहिँ श्रममा लगाइएको या हटाइएका कुराहरू छन्। यसरी चाहिँ यो तलब नपाएर नेपाल फर्किनु पर्ने, उनीहरूको कानुनको राइट टु एक्सेस टु जस्टिसका कुराहरू, यी सबै कुराहरूको सन्दर्भमा चाहिँ हामीले यहाँ कसरी संरक्षण गर्न सकिन्छ, सरकारले कस्ता प्रभावकारी कदमहरू चाल्नुपर्छ तत्कालै र भविष्यमा भनेर सिफारिस गरेका छौँ श्रम अधिकारको कुरामा, हक हितको कुरामा। अनि यहाँ चाहिँ अर्को कुरा, रोजगारी गुमाए नेपाल आए र अब उनीहरू नेपाल आइसकेपछि उनीहरूको भविष्यको स्वास्थ्य आदि इत्यादि छ, परिवार मिलन छन्, यो सबै सकिएसकेपछि भविष्यमा चाहिँ कसरी चाहिँ अब सरलीकरण गर्ने रोजगारीका कुराहरूमा भन्ने कुराहरू पनि हामीले यहाँ राखेका छौँ। तीन चाहिँ उद्धार र स्वदेश फिर्तीका कुरा छन्। अब उद्धार र स्वदेश फिर्तीका कुरा सुरुमा भएन, त्यसपछि यो प्रक्रिया अगाडि चल्यो र अहिले पनि सुरु भएको छ।
रिपोर्ट छापेर आइसकेको छैन तर फेरि सोही सत्रमा
हप्तामा दैनिक 500 जनाको दरले भन्ने पनि एउटा रिपोर्ट पछाडि अस्ति आएको छ। तर यो उद्धार र स्वदेश फिर्तीको क्रममा कति नेपाली वास्तवमा आउन चाहेका छन्? कसैले 70,000 भनियो, कसैले 1.5 लाख भनियो, कसैले 4 लाख भनियो। वास्तविक आँकडा के हो? र उनीहरू चाहिँ जस्तो 40 लाख 45 लाख नेपाली भारत बाहेक अन्य मुलुकमा छन् भन्ने आँकडा मात्रै हामीले स्वीकार्ने हो भने 40-42 लाख, अहिले हामीले दिनमा 500 ल्याउने भनेका छौँ, महिनाको 15,000 हुन्छ। अब 40 लाख ल्याउन त झन्डै 25 वर्ष लाग्छ। अब हाम्रो चाहिँ सोच के हो त? यसमा चाहिँ हामी प्रश्न हुनुपर्दछ। आउन चाहनेहरूलाई कसरी ल्याउने अनि ल्याउने क्रममा चाहिँ जोखिम बिना जोखिम नपारेर फर्किने व्यवस्था सरल ढङ्गले, होइन, उनीहरूको आर्थिक व्यवहार पनि बेर्नु नपरोस्। अहिले ती कुराहरू पनि उठेका छन्। 200 आर्थिक व्यवहार नदिकन ल्याउने, 300लाई पार्ने। सहसाजी पनि अहिले यसमा जुटिरहनु भएको छ, केही कुराहरू उठ्ला। तर उनीहरूलाई चाहिँ एकदमै व्यवस्थित ढङ्गले कुनै जोखिम आउने क्रममा रोग नलाग्ने गरी नेपालसम्म ल्याउने विषयमा चाहिँ हामीले अझ बढी व्यवस्थित, सरल र चाहिँ अन्य उपायहरू पनि सोच्नु पर्दछ। ती उपाय के हुन सक्छन् भनेर हामीले यहाँ उद्धार र स्वदेश फिर्तीको सन्दर्भमा सरकारलाई सिफारिस गरेका छौँ। र हामीले यहाँ सुरुमा चाहिँ मृत्यु भएका शवका कुराहरू उठाएका छौँ। अब ती शवहरू चाहिँ कोभिडभन्दा अगाडि मृत्यु भएका र कोभिडको कारणले मृत्यु भएका र सुरुमा ल्याउन नपाएको अहिले सरकारले ल्याउने कार्य अगाडि बढाएको छ र परिवारले चाहिँ उनीहरूको अन्त्येष्टि चाहिँ आफ्नो संस्कार अनुसार चाहिँ अहिले गर्न पाएका छन्। कोभिडको कारणले मृत्यु भएकाको चाहिँ ल्याउन नसकेको अवस्था छ। तैपनि अझ पनि हाम्रा त्यसभन्दा अगाडिको र कोभिडको कारण बाहेकका शवहरू अहिले पनि गन्तव्य मुलुकहरूमा छन्। तिनीहरूलाई ल्याउने सन्दर्भमा चाहिँ हामीले विशेष रूपमा जोड दिनुपर्छ र शवहरू रहनुहुन्न भन्ने कुरा हामीले उठाएका छौँ। र अर्को 4 नम्बर न्यायमा पहुँच र क्षतिपूर्तिका कुराहरू उठाएको छौँ। न्यायको पहुँचमा अघि मैले केही कुरा उठाएँ, विशेष गरिकन वेजेसका कुराहरू, तलब नपाएर पनि नेपाल आएको, एयरपोर्टमा हामीले अनुगमन गर्दा हामीसँग केही तथ्याङ्कहरू छ, आदि तलबमा आएको, बेतलबी विधामा पठाइएको उनीहरूको चाहिँ तलबको कुराहरू, भोलि उनीहरूका अन्य विषयमा चाहिँ उनीहरूले कसरी उनीहरूको न्यायमा पहुँच हुने र क्षतिपूर्ति कुन माध्यमबाट पाउने भन्ने कुराहरू पनि हामीले उठाएका छौँ। पाँचौँ, महिला र विशेष जोखिममा रहेका आप्रवासी श्रमिकहरू, महिला श्रमिकहरू जो चाहिँ गर्भवती महिला श्रमिकहरू या घरेलु महिला श्रमिकहरू विभिन्न प्रकारले चाहिँ त्यहाँबाट चाहिँ आफ्नो काम छोडेर आउनु पर्यो या आफै स्वेच्छाले आउनुभयो, त्यो आउने प्रक्रियाको सन्दर्भमा केही कुरा हामीले उठाएका छौँ र यसलाई बढी संवेदनशील हिसाबले सोच्नु पर्थ्यो। विभिन्न पत्र पत्रिका आदिमा केही कुराहरू पनि उठे, ती कुराहरूको सन्दर्भमा पनि हामीले सोचेका छौँ, केही कुरा उठाएका छौँ र विशेष गरिकन अभिलेखीकरणका कुराहरू हामीले उठाएका छौँ। केही मानिसहरू अपाङ्गताको रूपमा आउनुभयो, केही मानिसहरू स्वास्थ्य समस्याको कारणले आउनुभयो, यी सबै कुराहरू चाहिँ उठाएको छ। र स्वदेश फिर्तीको प्रक्रिया चाहिँ स्वस्थ, पारदर्शी, न्यायोचित र सरल ढङ्गले र रोग नलाग्ने ढङ्गले चाहिँ हुन सक्दछ महिला श्रमिकहरू भन्ने कुरा पाँचौँमा उठाएको छौँ। छैठौँमा चाहिँ विवरण तथ्याङ्क सङ्कलन र यसलाई पछि प्रयोग गर्ने, पछि पुनर् उनीहरूको चाहिँ रोजगारीको कुराहरूमा यसलाई कसरी व्यवस्थित र वैज्ञानिक गर्ने भन्ने कुरा छ। र हामीले चाहिँ नेपाल सरकारसँग, विशेष गरी नेपाली सेनासँग यो एयरपोर्टमा ओर्लेपछि, होल्डिङ सेन्टरमा पुगेपछि तथ्याङ्क राखेको पाइएको छ र केही तथ्याङ्कहरू हामीले पायौँ। तर तैपनि यसलाई अझ बढी चाहिँ व्यवस्थित ढङ्गले राख्न सकियो भने यसको चाहिँ उपयोग चाहिँ आज पनि र भविष्यमा पनि सरल हुन्छ, सजिलो हुन्छ भन्ने कुरा उठाएका छौँ। साथमा सूचनाको अधिकार, विदेशमा रहेका श्रमिकहरूको अहिलेको अवस्था के छ, उनीहरूले घर परिवारसँग चाहिँ आफ्नो सूचना पुर्याउनु सक्ने वातावरण र घर परिवारले उनीहरूसँग चाहिँ कुराकानी गर्ने र सूचना जानकारी लिन सक्ने वातावरण कोभिड-19 पछि त्यो कुरा हामीले यहाँ राखेका छौँ। त्यो कसरी सम्भव छ र कतिपय विषयहरू होइन, आफ्नो परिवारको अवस्था के छ, बिरामी छन् कि छैनन् कि, मृत्यु भइसकेपछि मृत्युको चाहिँ शवको अवस्था के छ, कसरी शव सम्बन्धित देशमा कोरोना लागेका मानिसहरूको शवलाई चाहिँ व्यवस्थापन गरियो, कसको भयो कसको भएन, यस्ता सूचनाहरूलाई चाहिँ अझ बढी व्यवस्थित गर्नुपर्दछ र सूचनामा फेरि सजगता पनि अपनाउनु पर्दछ। जानकारी लिन पाउने उनीहरूको अधिकार हो, तर कतिपय सूचनाहरू सजगता नअपनाउँदाखेरि झन् भयानक हुन सक्दछ। यसतर्फ पनि हामीले सरकारको ध्यान आकर्षण गरेका छौँ। आठमा पुनर्स्थापना र एकीकरणको कुरा छ। श्रमिकहरू नेपाल आइसकेपछि उनीहरूलाई चाहिँ बहिष्करण गर्ने, अपहेलना गर्ने, विभेद गर्ने, दुर्व्यवहार गर्ने जस्ता कुराहरू हुन सक्दछन् र केही कुरा पत्र पत्रिकामा आइसकेका छन् समुदायबाट या आउने क्रममा एयरपोर्टमा ओर्लिसकेपछि। त्यस्ता कुराहरूमा चाहिँ हामी नागरिकहरू, समुदायहरू, हामी सबै जिम्मेवार हुनुपर्छ र यसका निमित्त स्थानीय तह, हाम्रा गाउँपालिकाहरू, नगरपालिकाहरू, प्रदेश सरकार, सङ्घीय सरकारको एउटा जोइन्टली चाहिँ कार्यक्रमहरू आउनु पर्दछ। त्यस्ता कार्यक्रमहरूमा आम नागरिकहरूले सूचना पाउनु पर्दछ र उनीहरूको कानुनी अधिकारलाई सुनिश्चित गर्नुपर्दछ। त्यो गर्न सकिन्छ। त्यस्ता अभियानहरू चाहिँ विभिन्न माइग्रेसन आप्रवासीमा काम गर्ने संस्थाका साथीहरू, सञ्जालका साथीहरू या ह्युमन राइट्समा काम गर्ने या एनजिओमा काम गर्ने विभिन्न साथीहरूले पनि आफ्नो क्षेत्रमा गर्न सक्छन् र त्यो गर्न आवश्यक ती कुराहरू पनि हामीले यहाँ सिफारिसमा राखेका छौँ। र परिवारसँग पुनर्मिलनको कुरा चाहिँ आवश्यकता अनुसार, परिस्थिति अनुसार चाहिँ सरलीकरण गर्दै लैजानु पर्दछ। र चाहिँ मनोसामाजिक समस्याहरू पनि कतिपय चाहिँ श्रमिकहरूमा परेको पाइया छ। नेपाली श्रमिकहरू फर्केर आइसकेपछि यस्ता प्रकारका परामर्श दिने वातावरण पनि स्थानीय तहमा, गाउँपालिकामा, नगरपालिकामा अहिले विभिन्न सङ्घ संस्थाहरूले गरिरहेछन्, सरकारले गरिरहेछन्। त्यसको एउटा एकीकृत मेकानिजम बनाउनु पर्यो। एकीकृत मेकानिजम बनेको पाइएन। त्यसले गर्दाखेरि धेरै आप्रवासी श्रमिकहरू जो फर्केर आइसकेपछि मनोसामाजिक सेवा लिनुपर्ने अवस्था सिर्जना भएर त्यो नपाएर बाँकी जीवन उनीहरूको चाहिँ घरमै व्यतीत हुने या समस्यामा झेलिनुपर्ने अवस्था आउन सक्छ। त्यो नहोस् भन्ने कुराहरू उठाएका छौँ। र विशेष गरी नेपाल फर्किएका श्रमिकहरूको सिप र दक्षता के छ त्यसको डकुमेन्टेसन हामीले प्रपर गर्न सक्यौँ भने भविष्यमा हामीले त्यो सिप र दक्षतालाई नेपालको सन्दर्भमा उपयोग गर्न सक्छौँ। समाजमा, गाउँमा, घरमा, राष्ट्रमा र प्रोडक्टिभ एक्टिभिटीमा लगाउन सकिन्छ र राष्ट्रको विकासलाई त्यसले टेवा दिन सक्छ, दिनुपर्दछ। त्यस प्रकारको मेकानिजमको कुराहरू उठाएको छौँ। नौमा संयन्त्र, समन्वय र सहकार्यको कुरा उठाएको छौँ। यो कोभिड-19 को चाहिँ जुन असर हो विश्वव्यापी र नेपालमा, यो असरलाई चाहिँ काम गर्ने भनेको यस आप्रवासी श्रमिकको मानवाधिकार रक्षा गर्न, श्रमिकहरूलाई संरक्षण गर्न, पुनर्स्थापन गर्न, एकीकरण गर्न, यी सबै कार्यहरूको लागि चाहिँ गर्ने काम चाहिँ सरकार। अब सरकारको कामलाई अन्तर मन्त्रालय समन्वय, सङ्घ प्रदेश र स्थानीय तहको समन्वय र त्यसलाई सपोर्ट गर्ने, सहयोग गर्ने काम हामी जस्ता संवैधानिक अङ्गहरू या श्रमिक संस्थामा काम गर्ने संस्थाहरू, पत्रकारहरू सबैको हो। कोभिड-19ले एउटा के पाठ दिएको छ भने अहिले कलेक्टिभली काम गर्नुपर्छ, एकीकृत भएर काम गर्नुपर्छ र सरकार चाहिँ मुख्य दायित्व हो, त्यसलाई हामीले मद्दत र सहयोग गर्ने हो। त्यस्तो एउटा होलिस्टिक एप्रोच चाहिँ गभर्मेन्टबाट चाहिँ आउनु पर्दछ। त्यो होलिस्टिक एप्रोच चाहिँ इन्टर गभर्मेन्ट अनि एनजिओहरूका बिच र त्यसपछि सोसाइटीका बिच आउनु पर्दछ भन्ने कुराहरू पनि हामीले यहाँ उठाएको छौँ। र गन्तव्य देशहरूको नियोगहरूलाई चाहिँ यस्तो बेलामा होइन हजारौँ मान्छे आउन तयार होला। एउटा देशमा मानौँ 5 लाख श्रमिक छन्, त्यहाँ 2 लाख आउन चाह्यो भने त्यो हाम्रो चाहिँ दूतावास, हाम्रो नियोगले चाहिँ इफेक्टिभली अथवा चाहिँ सिस्टमेटिकली मेन पावर अभाव होला होइन, काम गर्न पनि अप्ठ्यारो होला। त्यस्तो अवस्थामा मानव साधन आवश्यक पर्यो भने तुरन्त सरकारले क्षणिक 1 महिना, 2 महिना, 3 महिना, 4 महिनाका लागि भए पनि मेन पावर सम्बन्धित देशहरूमा पठाउनु पर्दछ। परराष्ट्र मन्त्रालय र कामको एउटा वातावरण बनाउनु पर्दछ भन्ने हिसाबले पनि हामीले कुराहरू उठाएका छौँ। विशेष गरी सिसिएमसी लगायतका सरोकारवाला निकायहरूको प्रभावकारिता होइन, सञ्चारमा, समन्वयमा र त्यसपछि चाहिँ यो सिसिएमसीको चाहिँ सरकारको बिच, संवैधानिक अङ्गको बिच, श्रमिक क्षेत्रमा काम गर्ने संस्थाहरू, हामीलाई ट्रेड युनियन मुभमेन्टमा लाग्ने संस्थाहरू या साथीहरू, यतातिर माइग्रेसनमा लाग्ने, सञ्जालमा लाग्ने साथीहरू, सबका बिच चाहिँ समन्वयका साथ काम गर्ने वातावरण बनेन। त्यो बन्नु पर्दछ, त्यो बनाउन सकिन्छ। त्यही आधारमा मानवाधिकार, श्रमको अधिकार संरक्षण गर्न, न्यायमा पहुँच, पुनर्स्थापना, पुनर्एकीकरण, तथ्याङ्क, यी सबैलाई अल्पकालीन, मध्यकालीन, दीर्घकालीन नीतिहरू बनाएर, कार्यक्रमहरू बनाएर, तर्जुमा गरेर अगाडि बढ्न सकिन्छ। त्यसका निमित्त अब सरकारले महसुस गर्दछ भने हामीले बहुसरकारवाला संयन्त्रको कुरा गरेका छौँ। कसै कसैले यसलाई high level task force पनि भनेका छ। कसै कसैले एउटा प्राधिकरण बनाउनु पर्यो। आप्रवासी श्रमिक भनेको 40 लाखभन्दा बढी भारतभन्दा बाहिर छन्। 40 लाखको विषयलाई देशभित्र एउटा ठुलो श्रमिक प्राधिकरण, आप्रवासी श्रमिक प्राधिकरण बनेर एउटा कानुन बनाएर त्यो आधारमा चाहिँ अहिले प्रोटेक्सन गर्नुपर्दछ भन्ने कुराहरू पनि नउठेको होइन। अन्तमा म यो आजको छलफलमा संलग्न हुने र विशेष गरिकन यसको कार्यहरूमा जुट्नुहुने यो काममा हाम्रा विज्ञ रामेश्वरजी र जीवन बानियाजी लगायत थपलिया बहिनी लगायत सबैलाई आभार व्यक्त गर्छु र निरन्तर घचघचाइरहनु हुने हाम्रो डाइरेक्टर मुरारी खरेल, कमलजी, हाम्रो रविजी लगायत सबै साथीहरूलाई आभार व्यक्त गर्छु। र माइग्रेसनको विषयलाई राष्ट्रिय मानवाधिकार आयोगमा पछिल्लो चरणमा क्रियाशील ढङ्गले यो विषयमा जुट लाग भनेर निरन्तर प्रेरणा दिने र यो 19मा भएको अन्तर्राष्ट्रिय सम्मेलन गराउ भनेर हामीलाई जिम्मेवारी तोक्नु भयो र त्यसबाट पनि हामीलाई माइग्रेसनप्रति निरन्तर प्रेम अथवा नजिक भइरहेको हो। कोभिडको बेलामा पनि माइग्रेन्टहरूको, श्रमिकको चाहिँ ह्युमन राइट्सलाई चाहिँ काम गर भनेर हामीलाई प्रेरणा दिने मान्य अध्यक्षज्यूप्रति आभार व्यक्त गर्छु र उहाँले यस्ता कार्यहरू, यो अध्ययनका कार्यहरूमा जुट्नुपर्छ, लाग भनेर हामीलाई निरन्तर गाइड गरिरहनु भएको छ। आयोगका हाम्रा श्रीमान सचिवजी यो कोभिडको चाहिँ सन्दर्भमा माइग्रेन्टहरूको चाहिँ अधिकारमा चाहिँ काम गर्नु पर्यो, अध्यक्षजीले गर भन्नुभयो भनेर मैले उहाँसँग पनि छलफल गरेको थिएँ, मलाई त्यो तिथि याद छ। एकदम गर्नुपर्छ सर, गरौँ, एउटा चाहिँ टास्क फोर्सै बनाएर गरौँ भन्ने निर्देशन अध्यक्षबाट आइसकेपछि सचिवले पनि हुन्छ भन्नुभयो र बारम्बार सल्लाहहरू दिनुभएको छ, उहाँलाई पनि म आभार व्यक्त गर्छु। र यसमा विशेष गरी हाम्रा परराष्ट्र मन्त्रालयका हरिश्चन्द्रजी, श्रम मन्त्रालयका ढुङ्गानाजी, अनि हाम्रो विभागका श्रम विभागका चाहिँ डिजी साहब, हाम्रो जीवनजी प्रवर्धन बोर्डका, अनि विभिन्न संस्थाका सबै साथीहरूलाई पनि म आभार व्यक्त गर्छु। अनि मन्जुजी, विजय राईजी, सोम लुइटेलजी लगायत श्रमिक साथीहरू जसले सुरुका दिनमा हामीलाई घचघचाउनु भयो, गर्नु पर्यो गर्नु पर्यो गर्नु पर्यो भनेर, आइएलओको हाम्रो कार्कीजी, आइएमओको हाम्रो शर्माजी, सबैले जुन घचघचाउनु भयो उहाँहरू सबैलाई आभार व्यक्त गर्छु र आज जुट्नुहुने सबैलाई आभार व्यक्त गर्छु र यो आजको यो रिसर्चलाई चाहिँ सार्वजनिक गरिदिनु हुने मान्य अध्यक्षज्यूप्रति विशेष आभार व्यक्त गर्दै म आफ्नो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद। कमलजी
हस्, धन्यवाद मान्यज्यू। सुनिया छ हजुर?
सुनिरहेछ?
हजुर। आयोगको अध्ययनबाट प्राप्त तथ्यहरूको आधारमा भएका चाहिँ निष्कर्षहरूको आधारमा सिफारिसका कुराहरू र केही कुराहरूलाई हामीले तत्कालै लागू गर्नुपर्ने र तत्कालै अवलम्बन गर्नुपर्ने कुराहरूको विषयमा मान्यज्यूले आफ्नो कुराहरू राख्नुभएको भइसकेको छ। अब म केही अगाडि जाने अनुमति चाहन्छु मान्य अध्यक्षज्यूको अनुमतिबाट। यो हामी बहुसरकारवाला र विभिन्न सरकारवालाहरूको बिचमा बसेर अथवा एउटा ब्रिजको रूपमा काम गर्ने निकायको रूपमा पनि रहेको छ राष्ट्रिय मानव अधिकार आयोग। त्यही सन्दर्भमा यो क्षेत्र अथवा सिभिल सोसाइटी, नागरिक समाजको क्षेत्रबाट काम गरेर र विभिन्न गैर सरकारी संस्थाहरू, यो आप्रवासनसँग सम्बद्ध गैर सरकारी संस्थाहरूको एउटा छाता सङ्गठनको रूपमा रहेको संस्था छ सुरक्षित आप्रवासन राष्ट्रिय सञ्जाल। म सुरक्षित आप्रवासन राष्ट्रिय सञ्जालका अशोकजी पनि यहाँ जोडिएको मैले देखिरहेको छु। उहाँलाई बढीमा 3 मिनटमा आफ्नो छोटो भनाइ यो प्रतिवेदनको सन्दर्भमा र तत्कालै अहिले देखिएको सन्दर्भमा र नागरिक समाजले पनि सरकारलाई कसरी सहयोग गर्न सक्छ, यो चाहिँ विपदको घडीमा सरकारलाई कसरी सहयोग गर्न सक्छ भन्ने विषयहरूमा केन्द्रित भएर बढीमा 3 मिनटमा आफ्नो भनाइ राखिदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। अशोक राणाज्यू, अशोक राणाज्यू,
धन्यवाद कमलज्यू।
बढीमा 3 मिनट है अशोक, सरी।
सुनिएछ सर?
सुनिया छ, सुनिया छ,
हस्, thank you. राष्ट्रिय मानव अधिकार आयोगका सर, केही डिस्टर्ब भयो क्या हो?
छैन त सुनिरहेको छु भन्नु त,
सुनिरहेछौँ, सुनिरहेछौँ।
सुनिरहेको छ।
राष्ट्रिय मानव अधिकार आयोगका माननीय अध्यक्ष अनुपराज शर्माज्यू र सदस्यज्यूहरू, विभिन्न सरकारी र गैर सरकारी निकायका प्रतिनिधिज्यूहरू, नागरिक समाजका प्रबुद्ध व्यक्तित्वज्यूहरू, मानव अधिकार कर्मीज्यूहरू, ट्रेड युनियनका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू तथा यस कार्यक्रममा उपस्थित जनाउनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, आजको यस अध्ययन प्रतिवेदन सार्वजनिकरणमा नागरिक समाजको तर्फबाट मलाई पनि दुई शब्द राख्ने अवसर दिनुभएकोमा राष्ट्रिय मानव अधिकार आयोगलाई म अशोक राणा, सुरक्षित आप्रवासनको लागि राष्ट्रिय सञ्जालको अध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु।
जाउँ
तपाईँहरूलाई थाहा भएकै विषय हो, कोरोना भाइरस यो कोभिड-19 को महामारीबाट नेपाल लगायत विश्वभर नै सन्तास उत्पन्न भई यस भाइरसको सङ्क्रमणबाट विभिन्न राष्ट्रमा मानवीय, आर्थिक तथा सामाजिक क्षेत्रमा पुगेको क्षतिप्रति सबैको ध्यान पुगेकै छ। यस भाइरसको कारणले हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै स्वदेश तथा विदेशमा गरिएको बन्दाबन्दी, लकडाउनका कारण खाडी, मलेसिया तथा अन्य देशमा रहेका आप्रवासी कामदारहरू, भारतीय भूमिमा आप्रवासी कामदारको रूपमा कार्यरत व्यक्तिहरू र स्वदेशभित्रै पनि विभिन्न उद्योग निर्माण क्षेत्रमा ज्यालादारीका रूपमा काम गर्ने कामदार, भरिया रिक्सा तथा ठेला चालकहरूले आफ्नो रोजगार गुमाउनु परेको छ। यो पनि हामी सबैलाई नै अवगत भएको छ। रोजगारीकै सन्दर्भमा यो अन्तर्राष्ट्रिय सङ्गठन श्रम सङ्गठन आइएलओले गरेको एउटा प्रतिवेदनमा यो कोभिडको महामारीको कारणले विश्वभरि करिब 19 करोडभन्दा बढी रोजगार गुम्नेछ भन्ने एउटा प्रतिवेदनमा मध्यपूर्व क्षेत्रमा मात्रै अनुमानित 50 लाख रोजगारहरू गुम्नेछन्। यी मध्ये रोजगारीका धेरैजसो क्षेत्रमा आप्रवासी कामदारहरूले महत्त्वपूर्ण योगदान गरिरहेका छन्। महामारी सुरु भएदेखि लाखौँ आप्रवासी कामदारहरू विभिन्न गन्तव्य मुलुकहरूबाट स्वदेश फर्काइएका छन्। आफ्नो रोजगार गुमाई दैनिक गुजारा गर्ने समस्या भइरहेकाले विदेशमा रहेका हजारौँ नेपाली कामदारहरू स्वदेश फर्कन व्यग्र रहेका हामी सबैलाई अवगत छ। हामी स्मरण गराउन हामी यो कुरामा स्मरण गराउन नपर्ला कि वैदेशिक रोजगारीका कारण आप्रवासी श्रमिकहरूले पठाएको रकमको रकमले स्वदेशमा रहेका घर परिवार तथा मुलुकलाई समेत सामाजिक आर्थिक योगदान पुर्याई नेपालको कुल ग्राह्य उत्पादनमा समेत प्राप्त रेमिटेन्सको योगदान नेपालको अर्थतन्त्रको 1/4 भन्दा माथि पुर्याउन सफल ती नागरिक विभिन्न गन्तव्य मुलुकमा अति नै जोखिम अवस्थामा रहेका छन्।
जी बोल्ने तिनजना छैन सर, मन्जुजी विष्णु दाइले
म केही दुई चारवटा कुरा गर्न चाहन्छु। धेरै कुराहरू आएको छ यो प्रतिवेदनमा। हाम्रो यो प्रतिवेदन ल्याउनु हुने सम्पूर्ण टिम, हाम्रो रामेश्वरजी, जीवनजी, यो थपलियाजी, मुरारीजी, कमलजीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै कुराहरू ल्याउनु भएको छ। म यसमध्ये पनि दुई तिनवटा कुरामा मात्रै म फोकस गर्न चाहन्छु। त्यसमा म एउटा कुरा, पहिलो कुरा म के गर्न चाहन्छु भने स्वदेश फर्कने क्रममा आप्रवासी कामदारहरूले पाउनुपर्ने पारिश्रमिक क्षतिपूर्ति बक्यौताको कुरामा म अलिकति जोड दिन चाहन्छु। पक्कै पनि हामी नेपालीहरूको यो पहिलेदेखि भनिआएको कुरा, यो रेमिटेन्सको कुराहरू पनि र उहाँहरूले अहिलेसम्म गरिराखेको कुराहरू कामहरूमा पनि उहाँहरूले अहिले आएर यो विभिन्न यो महामारीको कारणले गर्दाखेरि उहाँहरू कोहीले आधी ज्याला पाउने, कसैले ज्यालै नपाउने र अवस्थाहरू देखा परेको छ। र ल ल हस् सर, र अर्को कुरा म तपाईँहरूलाई के गर्न चाहन्छु भने यो सुरक्षित रूपमा स्वदेश फर्कने कुरामा पनि अघि मान्यज्यूले भनिसक्नु भएको छ, सुदीप पाठकज्यूले।
अशोकजी छोट्यौँ है।
यसमा पनि हाम्रो उहाँदेखि जब घरसम्म आइपुग्दाखेरिको विभिन्न किसिमका समस्याहरू छ, यो कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यस्तै गरी मैले यो कुराभन्दा अलिकति फरक खालको अथवा अलिकति भिन्न यो एउटा कुरा जोड्नुपर्छ जस्तो लाग्छ मलाई। यो जस्तो पनि यो गैर कानुनी आवासीय कामदारहरू पनि अलिकति यिनीहरूको विषयमा पनि हामीले केही कुराहरू अब सोच्नुपर्ने हामी बाध्य छौँ कि भन्ने कुरा मैले अलिकति यहाँहरू माझमा ल्याउन चाहेँ। र यो सबै कुराहरू एकदमै राम्रो प्रतिवेदन आएको छ। मैले तपाईँहरू पक्कै पनि म फेरि यसलाई विस्तृत अध्ययन मार्फत फेरि उ गर्नेछु। र यो कुराहरू धेरै कुराहरूमा म यो हामी सबैको हाम्रो दायित्व छ, हामी तपाईँहरू हामी सबै एकजुट भएर नै लाग्नुपर्ने छ। यसमा हामी ट्रेड युनियन भयो, नागरिक समाज, आप्रवासन विज्ञहरू, प्राज्ञिक समूहहरू अथवा सरकारी निकायहरू, सम्पूर्ण मानव अधिकारका कर्मीहरू, आयोगका सबै टिमहरू सम्पूर्ण लागेर हामी यो समस्याहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ र यसलाई कसरी सँगसँगै लान सकिन्छ भन्ने कुरामा हामी सुरक्षित आप्रवासनको लागि राष्ट्रिय सञ्जाल सधैँ नै तत्पर रहन्छ।
हेलो।
सरकारको हातमा हातेमालो गरेर हामी सधैँ अगाडि बढ्न चाहन्छौँ र हामी यो कुराहरू सरकारसँग मिलेर नै सँगसँगै अगाडि बढाउन चाहन्छौँ। यति भन्दै म अन्त्यमा यस कार्यक्रमका श्रमिकहरू काम
धन्यवाद
धन्यवाद।
गरिरहेका तलब पाउने अधिकार लगायत महामारी र विपद समस्या समयमा सबै तथा अन्तर्राष्ट्रिय कानुन बमोजिम प्राप्त हुने सबै अधिकार प्रत्याभूति गर्दै यस महामारीको समयमा पनि उनीहरूको जीवन सुरक्षाको लागि सरकारसँग आग्रह गर्दछौँ। साथै यस कोभिड-19 को महामारीको समयमा सबै श्रमिक र उनीहरूको परिवारको सुस्वास्थ्यको कामना गर्न चाहन्छु।
धन्यवाद धन्यवाद
हस्त, धन्यवाद।
धन्यवाद अशोकजी। समयको चाहिँ पाबन्दीलाई पनि हामी ध्यान दिउँ र म प्राविधिक मित्रलाई चाहिँ अनुरोध गर्न चाहन्छु, हामी 3 मिनटभन्दा बढी अब यो समयको पाबन्दीको हिसाबले अब मैले अनुरोध गर्न चाहेँ यो महिला आप्रवासी महिला कामदारको विषयमा अथवा महिलाहरूको समस्याको विषयमा काम गरिरहनु हुने मन्जु गुरुङ जो परोखी नेपालको हुनुहुन्छ, समग्र हामी सरकारलाई
है 3 मिनट लाग्यो भने वार्निङ गर्ने, 5 मिनटमा अफ गरिदिने भनौँ।
कुन कुन अवस्थामा सहयोग गर्न सक्छौँ भन्ने कुराहरू सहित छोटोमा 3 मिनटभित्र छोटोमा आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्न चाहन्छु र प्राविधिक मित्र 3 मिनट क्रस भयो भने यहाँले म्युट गर्नुहुन अनुरोध गर्न चाहन्छु। म अलिक समयमा कठोर हुनुपर्ने अवस्था आयो, माफ गर्नु होला यहाँ। हस्, धन्यवाद मन्जुजी।
नमस्कार, मलाई सुनिराख्नु भएको छ?
सुनिया छ हजुर।
यस आजको अध्ययन प्रतिवेदन सार्वजनिक कार्यक्रमका मान्य अध्यक्षज्यू, मान्य सदस्यज्यूहरू र मैले आदर गर्नुपर्ने सम्पूर्ण विज्ञ व्यक्तित्वहरूमा अभिवादन टक्राउन चाहे। र सबैभन्दा पहिला त एकदम खुसी छु, यो हामीले एकदम लङ अवेटेड, लामो समयदेखि पर्खेर बसेको यो प्रतिवेदन सार्वजनिक भएको छ। यो आफैमा एकदम नै महत्त्वपूर्ण प्रतिवेदन भएको पनि म यहाँलाई अवगत गराउँदै, हामी सबैलाई यो विदितै भएको कुरा हो, लामो समयदेखि हामीले कुरेर बसेका थियौँ। र म एक दुईवटा बुँदाहरू चाहिँ निवेदन गर्न चाहन्छु। धेरै कुरा त प्रतिवेदनमा आइसकेको छ। यहाँहरूले चाहिँ बुँदा नम्बर 5 मा नै महिला र विशेष परिस्थितिमा परेका भनेर यहाँले लेख्नु भएको छ। तर त्यति हुँदाहुँदै पनि मलाई अझै यसलाई अझ मोर स्पेसिफिकेसन गर्नलाई आवश्यक छ कि जस्तो मैले त्यो कुरालाई चाहिँ निवेदन गर्न चाहन्छु। यो घर फिर्तीको जुन पुनर्एकीकरणको यो सरकारले जुन निर्देशिका ल्याएको छ त्यसमा पनि हामी फेरि महिलाको कुरा गर्छौँ, कुरा गर्ने बेलामा अभिलेखबद्ध नभएका महिला कामदारहरू चाहिँ बढी जोखिममा हुनुहुन्छ र ती महिलाहरू चाहिँ अनागरिक हिसाबले चाहिँ वैदेशिक रोजगारमा जाने, यो माइग्रेसनको होल इन्टायर साइकलबाट नै उहाँहरू वञ्चितीकरणमा परेको अवस्था छ, उहाँहरूको मानवाधिकार हनन भएको अवस्था छ। यसको कारण चाहिँ राज्यले गरेको जुन किसिमको यो प्रतिबन्धको कारणले निम्त्याएको यो परिणाम हो।
त्यस कारणले गर्दा एक नम्बरमा प्रतिबन्ध चाहिँ समस्याको समाधान होइन भन्ने कुरा चाहिँ हामीले बारम्बार हरेक फोरममा उठाइरहेको विषय हो। यो प्रतिबन्धलाई र यो उमेरको हदबन्दीलाई तत्काल हामीले चाहिँ सम्बोधन गर्नुपर्दछ, नत्र भने यस्ता समस्या आइरहेको छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको मैले बारम्बार भनिराखेको छु, मैले राष्ट्रिय मानव अधिकार आयोगबाट ठुलो आशा के चाहिँ गरेको छु भने अहिले लेबनानमा धेरै महिलाहरू चाहिँ स्ट्रान्डेड भएर बसेको अवस्था छ। त्यहाँ हाम्रो मिसन छैन, मिसन नभएकै कारणले उहाँहरू चाहिँ अहिले हाम्रो सम्पर्कमा 50-60 जना बहिनीहरू हुनुहुन्छ। 2 जना बहिनी चाहिँ अहिले अस्तिको ब्लास्टमा पनि उहाँहरूको इन्जर्ड भइरहेको छ, उहाँहरू घाइते भइरहेको छ। त्यहाँको सिसिएमसी र त्यहाँको के अरे सङ्घ संस्थाहरूले उहाँहरूको स्वास्थ्य उपचारको लागि पहल गरिरहेको छ। उहाँहरूलाई खाद्यान्न पनि के अरे त्यही त्यहाँको स्थानीय गैर सामाजिक सङ्घ संस्थाहरूले उपलब्ध गराइरहेको छ। त्यहाँ चाहिँ आइडिडब्लुएफले अहिले सपोर्ट गरिरहेको छ। बिरामी भएको नेपाली महिला घरेलु श्रमिक र यो घाइते भएकोहरूलाई चाहिँ उहाँहरूले स्वास्थ्य उपचार लगायत खाद्यान्न पनि सहयोग गरिरहेको छ। यो अवस्थामा चाहिँ त्यहाँ हाम्रो नेपाली बहिनीहरू, नेपाली श्रमिक, घरेलु श्रमिकहरू चाहिँ अनागरिक अवस्थामा बाँचिरहनु भएको छ। उहाँहरूको आवश्यकता चाहिँ कतिपय चाहिँ फर्कन चाहनुहुन्छ र कतिपय चाहिँ उहाँहरू त्यहीँ बसेर आफ्नो रोजगारी सुचारू गर्न चाहनुहुन्छ। दुई थरीका बहिनीहरू हुनुहुन्छ र त्यस्ता महिलाहरूको समस्या चाहिँ तुरुन्त सम्बोधन गर्नको लागि चाहिँ राष्ट्रिय मानव अधिकारले चाहिँ पहल गरेको खण्डमा चाहिँ हामी एकदम आभारी हुने थियौँ। र अहिले यो पछिल्लो अवस्थामा चाहिँ अवाञ्छित गर्भसहित फर्केका महिला कामदारहरूको किसिमसँग पत्र पत्रिकामा आउने र अर्को यो एकदमै महत्त्वपूर्ण कुरा के निवेदन गर्न चाहन्छु भने यसरी फर्केका गर्भवती भएर फर्केका र बच्चासहित फर्केका यो असाध्यै संवेदनशील विषयवस्तु भएको कारणले राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ यसलाई एउटा मूल मुद्दाको रूपमा पनि ग्रहण गरिदिएको खण्डमा चाहिँ महिला कामदारका सरोकारहरूलाई चाहिँ सम्बोधन हुन्थ्यो भन्ने मेरो एकदमै निवेदन छ। ती बालबालिका तथा महिलाका आधारभूत मानव अधिकारको सुनिश्चितताको लागि पनि म ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो घर फिर्तीको क्रममा चाहिँ हाम्रा श्रमिकहरूलाई चाहिँ अनिवार्य WHO को म्यान्डेट अनुसार अनिवार्य PCR test country of डेस्टिनेसनमै गरेको खण्डमा चाहिँ नेपाल आउने क्रममा चाहिँ ती कामदारहरूको जोखिम केही हदसम्म भए पनि न्यूनीकरण हुन्थ्यो र त्यही एक किसिमको स्क्रिनिङ गर्थ्यो।
हस् हस् मन्जुजी,
र अर्को यो लास्ट मेरो पोइन्ट चाहिँ नेपाल सरकारलाई गरेका नीतिगत कुराहरू र व्यवहारगत कुरामा चाहिँ यो समूहले चाहिँ एउटा अनुगमनको रूपमा, वाचडगको रूपमा काम गरोस्। र अहिले यो पछिल्लो अवस्थामा चाहिँ माइग्रेन्ट फोरम एसियाले पनि यो वेज थेफ्टको क्याम्पेन सुरु गरेको छ। यो वेज थेफ्टको क्याम्पेनमा पनि राष्ट्रिय मानव अधिकार आयोगले एउटा महत्त्वपूर्ण भूमिका अगुवाई लिइदिएको खण्डमा चाहिँ अधिकांश हाम्रा कामदारहरूका धेरै समस्याहरू चाहिँ सम्बोधन हुन्थ्यो भन्ने कुरा चाहिँ म निवेदन गर्न चाहन्छु। र यो अवसरको लागि आयोजकलाई फेरि पनि एकदम आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद धन्यवाद मन्जुजी। धेरै कुराहरू यहाँले उठाएका कुराहरू हामी धेरै प्रतिवेदनमा पनि हामी प्रतिवेदन लेखन टोलीसहित र हामीले विभिन्न स्रोतबाट प्राप्त भएको सूचना अनुसार ती कुराहरू हामीले राखेका छौँ। अब म
सबै हो यो।
हेलो हजुर, सुनिया छ हजुर? समनजी
छ सर, छ, पुगेको छ।
ठिक छ, अगाडि बढौँ।
हजुर हजुर।
अब म यो नितान्त हामी सबैको केन्द्रबिन्दुमा रहेको निजी क्षेत्रको सङ्घ संस्था वैदेशिक रोजगार व्यवसायी सङ्घ, हामीले यहाँ पनि विभिन्न समस्याहरूको बारेमा अथवा उहाँहरूलाई अनुरोध गर्ने अथवा बढी केन्द्रित हुने उहाँहरूसँगै र वैदेशिक रोजगारको सिलसिलामा गन्तव्य मुलुकमा पनि विशेष गरी कम्पनीहरूसँगै अथवा बिजनेससँगै रिलेटेड हुने कुराहरू भएको हुनाले वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्षज्यू श्री विष्णु गैरेज्यूलाई यहाँहरूले अहिले चाहिँ अब यी जति उठेका कुराहरूलाई समाधानको लागि राष्ट्रिय मानव अधिकार आयोग, आप्रवासी कामदारहरूको मानव अधिकार संरक्षण, त्यसै गरी नेपाल सरकारलाई यहाँहरूले गर्न सक्ने सहयोगको कुराहरूको विषयमा केन्द्रित भई बढीमा 3 मिनटमा आफ्नो भनाइ राखिदिनु भन्न अनुरोध गर्न चाहेँ।
फुर्सद पाएको छैन।
हस्, नमस्कार। सुनिरहेछ हजुर?
हजुर सुनिरहेको छ हजुर, 3 मिनटमा हजुर।
हस् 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 हस्।
माफी चाहन्छु यहाँलाई समय पाबन्दी।
माननीय अध्यक्षज्यू, आयोगका अध्यक्षज्यू, माननीय सुदीप पाठकज्यू र श्रम मन्त्रालयका सहसचिवज्यू, परराष्ट्र मन्त्रालयका सचिवज्यू, सहसचिवज्यू, आइएमओ, आइएलओ साथै सङ्घ संस्थाका प्रमुखज्यूहरू, सम्पूर्ण सहभागीलाई मेरो नमस्कार र नेपाल वैदेशिक व्यवसायी सङ्घको तर्फबाट पनि नमस्कार। आज जुन यो प्रतिवेदन सार्वजनिक भएको छ, राष्ट्रिय मानव अधिकार आयोगलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै सहयोग हजुरहरूले धेरै सङ्घ संस्थालाई समेटेर यसलाई जुन बाहिर ल्याउनु भएको छ, अब यसभित्र रहेका जति पनि रिपोर्टहरू छन् यसलाई कार्यान्वयनमा ल्याउनु पर्छ र हामी सबैको निरन्तरता सहयोग सरकारी निकाय, निजी क्षेत्र, राष्ट्रिय मानव अधिकार आयोग र नेपाल वैदेशिक व्यवसायी सँगसँगै हामी संस्थाहरू जति सम्मिलित छौँ, हामी वैदेशिक रोजगारमा संस्थागत गएका र अरू विभिन्न कन्ट्रीमा गएका नेपालीहरूप्रति सबभन्दा त म जति कोभिडको कारणले दिवंगत हुनुभयो उहाँप्रति एकदम दुःख व्यक्त गर्दछु। अब परिस्थिति अप्ठ्यारो छ, अब संसार नै यो कोभिडले गर्दाखेरि अवस्था जर्जर अवस्थामा आइपुगेको छ। मेन कुरा हाम्रो क्षेत्रलाई हेरेर हामी जुन जुट्यौँ, आज जुटेर यहाँसम्म आइसकेका छौँ। अब यसलाई वास्तवमा कार्यान्वयनको ल्याउनको निमित्त हाम्रो वैदेशिक रोजगारले एभ्री डे म लगायत मेरा पदाधिकारीहरू र हाम्रो क्षेत्रबाट गर्न सक्ने व्यवसायले गर्ने सहयोग सहकार्य विभागसँग मिलेर एमएससीसँग मिलेर गरिरहेको अवस्था पनि छ। त्यहाँका चाहिँ अब सङ्घ संस्थाका विभिन्न सञ्जालका अनि एनआरएनका साथीहरूसँग पनि हामीले कोअर्डिनेट गरेर गरिरहेका छौँ। मेन कुरा मैले अब जुन आउने साथीहरू अहिले आइरहनु भएको छ, अब अलिकति पहुँचवाला मात्रै आउनुभयो कि भन्ने हाम्रो अवस्था हो र यसलाई चाहिँ वर्गीकरण गर्नुपर्छ भन्ने कुरा पहिल्यैदेखि मेरो आवाज पनि थियो। मैले लिखित रूपमा मन्त्रालय विभागमा पनि र मैले दिएको छु। जुन हाम्रो चाहिँ 9 सदस्य थियो विभागमा, जुन अब यो कोरोना व्यवस्थापन समिति भनेर डिजिज्यूको संयुक्तमा, अब हामीले वास्तवमा अहिले अलिकति के महसुस गरेका छौँ भने अब कर्मीहरूले आउलान् कि भन्ने कुराहरू महसुस गरेको अवस्था के हो भन्दाखेरि अहिले जुन बोर्डमा भएको 75 करोड रुपियाँ जुन छुट्याइएको छ, जो विपदमा परेका छन् तिनीहरूलाई वर्गीकरण गरेर ल्याउनुपर्छ भन्ने कुराहरू अब हाम्रो पनि अब माग हो। अब बोर्डको पैसा छुट्याइएको छ, सायद भदौ 1 गतेदेखि यो चाहिँ अब अलिकति फ्लाइट बढ्छ अब भन्ने कुरा आशमा थियौँ र कोभिडको कारणले फेरि सरेको अवस्था पनि रह्यो। मलाई एउटा कुरा खड्केको के हो भन्दाखेरि अब दुबईमा मात्रै हजुरको चाहिँ एउटा ट्राभल्सलाई दिएको छ टिकट काट्नको लागि, त्यहाँनिर अब कुनै पनि अब सानतिनो कम्पनीको जो मालिकहरू भएका हुन्छन्, जो भिक्टिममा छन्, उनीहरूको पहुँचै छैन। जस्तै एउटा मैले नमुना दिन्छु, एउटा हाम्रो व्यवसायले कम्पनीमा रिक्वेस्ट गरेर पठाउनु त्यो कम्पनी नै टाट पल्ट्यो, अझै 17 जना त्यहाँ ल्याउने अवस्था छ। र विभिन्न देशमा हामीले पनि अब सहयोग गरेर यताबाट खर्च पठाएको अवस्था पनि छ, ल्याउने अवस्था पनि अब के के रिपोर्ट छ भन्ने कुरा श्रम सहचारीहरूसँग पनि हाम्रो कुराकानी भइरहेको अवस्था पनि छ। तर वास्तवमा मलाई जहाँसम्म लाग्छ यसलाई अलिकति सरलीकरण गर्ने भने जुन 13वटा एयरलाइन्सले विभिन्न देशका 13वटा एयरलाइन्सले जुन आवेदन दिएछन् सिसिएमसीमा अथवा के अरे हाम्रो पर्यटन मन्त्रालयमा, यिनीहरूलाई खुलाइदियो भने जो नेपालमा दैनिक आउने प्लेनहरू हो यिनीहरूलाई चाहिँ अलिकति अब सहज रूपमा चाहिँ त्यो गरिदियो भने अलिकति छिटो आउँथ्यो कि भिक्टिममा भएका अलिकति विपदमा परेका र यसलाई व्यवस्थापन गर्न सकियो भने अलिकति न्यूनीकरण हुन्थ्यो कि भन्ने मेरो भनाइ हो। अब यो कुराहरू उठ्ला जहाँसम्म अब ऐ भर्खर मान्यज्यूले भन्नुभयो स्वास्थ्यको कारणले अब उनीहरूलाई स्वास्थ्यको अब कोभिडको कारणको जोखिम यहाँ भित्राउँदा पनि सबै कुराहरूले पनि हेर्नुपर्ने हुन्छ। र मलाई एउटा कुरा ऐ भर्खर एउटा साथीले उठाउनु भयो, जो हाफ तलबमा काम गरेका छन्, अब चाहिँ कसैले सेलेरी पाएका छैनन्, अब कसैले चाहिँ अब बिदामा आउन भनेर टिकट काटेर बसेको पनि उनीहरूले चान्स पाएको छैनन्। अब दुबईकै कुरा गर्ने भने हजुरको चाहिँ एभ्रिडे फाइन लगाइरहेको छ अहिले। किन भन्दाखेरि कम्पनी कुनै कुनै कम्पनीले कन्ट्र्याक्ट पीरियड सिद्धिएर तिनीहरूको टिकट पनि ओके गरिदिएको थियो, सेड्युलमा थियो, तर चाहिँ अब प्लेनको कारणले गर्दाखेरि अब उनीहरू आउन सकेनन्। अब हजुर तिनीहरूलाई चाहिँ फाइन लगाइरहेछ, प्लान्टी लगाइरहेछ।
हामी छोट्यौँ है सर।
अब यो कुरामा पनि विशेष ध्यान जाओस् भन्ने मेरो कुरा हो। अरू चाहिँ सुझावहरू बिचमा हामी बसेर अब जुन यो सार्वजनिक गरेको छ यो प्रतिवेदनमा, यसलाई सम्पूर्ण अब एकचोटि सबैले हामीले अध्ययन गरेर अब यसलाई फेरि पुनः कार्यान्वयन गर्न हामी सबै सम्पूर्ण क्षेत्रबाट लाग्छौँ र लाग्नेछौँ र सहकार्य र हाम्रो समन्वय रहनेछ भन्दै म यतिमा बिदा लिन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई। यहाँहरूसँग अथवा यहाँहरूको निजी व्यवसायसँगै सम्बन्धित धेरै कुराहरूमा आफूलाई स्पष्ट पार्नुभयो र आफ्ना भनाइहरू र प्रतिबद्धतासहित आफ्नो भनाइहरू स्पष्ट पार्नुभयो। अब हामी सबैको केन्द्रबिन्दुको रूपमा रहेको अहिलेको यो वर्तमान अवस्थामा वैदेशिक रोजगारमा चाहिँ अल्पत्र र विभिन्न समस्यामा रहेका नेपाली श्रमिकहरूलाई नेपाल फर्काउने, सुरक्षित रूपमा फर्काउने सन्दर्भमा श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय प्रमुख फोकल मिनिस्ट्री रहेको छ। सहसचिव श्री उमेश ढुङ्गानाज्यूलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तर्फबाट यी प्रतिवेदनमा यो उठेका केही विषयहरूमा र अहिले सरकारले गरिरहेको कामको कुराहरू र धेरै केही कुराहरू चाहिँ कार्यान्वयनमा आइ पनि सकेका छन्, यी विषयहरूमा केन्द्रित रहँदै उहाँको समय करिब 5 मिनटभित्र आफ्नो भनाइहरू राखिदिनु हुनको लागि अनुरोध गर्न चाहे सहसचिवज्यू श्री उमेश ढुङ्गानाज्यूलाई। उमेश सर, उमेश सर, यहाँ अघि जोडिनु भएको देखिनुहुन्थ्यो, प्राविधिक केही समस्या भएको जस्तो देखिन्छ, फेरि पनि उहाँहरूसँग हामी जोडिन्छौँ। यस पश्चात परराष्ट्र मन्त्रालयका सहसचिवज्यू श्री हरिश्चन्द्र घिमिरेज्यू, जो यो प्रतिवेदन तयारी र आयोगमा प्राप्त केही निवेदन उजुरीहरूको सम्बन्धमा नै निरन्तर समन्वय भइरहेको, उहाँसँग समन्वय गरिरहेको छ आयोगले। हरिश्चन्द्र घिमिरे सर सहसचिवज्यूलाई आफ्ना केही भनाइहरू 5 मिनटभित्र राखिदिनु हुनको लागि अनुरोध गर्न चाहे।
धन्यवाद कमल सर। राष्ट्रिय मानव अधिकार आयोगका मान्य अध्यक्ष अनुपराज शर्माज्यू, मान्य सदस्य सुदीप पाठकज्यू, आयोगका सचिवज्यू लगायत अन्य पदाधिकारीज्यूहरू, साथै यो जुम मिटिङमा उपस्थित भई आफ्ना भनाइहरू राख्ने र सहभागी हुने सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई नमस्कार, अभिवादन भन्न चाहन्छु। सर्वप्रथम त राष्ट्रिय मानव अधिकार आयोगले जुन अग्रसरता लिएर जुन नेतृत्वदायी भूमिका खेलेर कोभिड-19 को कारणले खास गरी विदेशमा अलपत्र परेका नेपाली श्रमिकहरूका सम्बन्धमा कसरी उनीहरूको मानव अधिकार, उनीहरूको चाहिँ श्रमिक अधिकार, रोजगारीका ग्यारेन्टीहरू लगायतका विभिन्न समस्याहरूबाट चाहिँ उनीहरूलाई आफ्ना हक अधिकार सुरक्षित गर्दै बचाउन सकिन्छ भन्ने खालको जुन खालको अध्ययन गर्यो र परराष्ट्र मन्त्रालय लगायत नेपाल सरकारका निकायहरूलाई चाहिँ संलग्न गराएर प्रतिवेदन सार्वजनिक गरेको छ। एकदम हृदयदेखि म बधाई ज्ञापन गर्न चाहन्छु र धन्यवादको पात्र छ आयोग। आयोगका पदाधिकारीहरूले यस्तो विषम परिस्थितिमा पनि यो किसिमको प्रतिवेदन चाहिँ सार्वजनिक गर्न जुन पहल गर्नुभएको छ, यो म परराष्ट्र मन्त्रालयको तर्फबाट व्यक्त गर्न चाहन्छु। आयोगले धेरै महत्त्वपूर्ण 9वटा सिफारिसहरू जुन गरेको छ, माननीय सुदेश पाठकज्यूबाट वाचन गरिएका जुन सिफारिसहरू छन् ती आफैमा महत्त्वपूर्ण सिफारिसहरू छन्। यी सिफारिसहरूमध्ये कतिपय सिफारिसहरू चाहिँ परराष्ट्र मन्त्रालय मार्फत विदेश स्थित नेपाली नियोगहरूबाट चाहिँ कार्यान्वयन हुनुपर्ने महत्त्वपूर्ण सिफारिसहरू छन्। खास गरी आप्रवासी कामदारका समस्याहरू, उनीहरूले भोगिरहेका विभिन्न कठिनाइहरू, तलब नपाएका कुराहरू, रोजगारीबाट हटाएका कुराहरू, लामो समय बिदामा चाहिँ नेपाल आउन बाध्य पारिएका कुराहरू, त्यस्तै गरी टिकट नदिएका कुरा होलान्, औषधि उपचार नभएका कुराहरू होलान्। यो विषम परिस्थितिमा जुन किसिमको चाहिँ हाम्रा श्रमिकहरूले चाहिँ कठिनाइहरू चाहिँ बेहोरिरहनु भएको छ, ती कठिनाइहरूलाई चाहिँ सम्बन्धित श्रम गन्तव्य मुलुक को सम्बन्धित निकायसँग चाहिँ सहकार्य गरेर दूतावासहरूले कसरी यी कामहरूलाई चाहिँ हल गर्ने, यी समस्याहरूलाई भोलिका दिनहरूमा चाहिँ नि निराकरण गर्दै जाने भन्ने कुराहरू आफैमा चाहिँ नि महत्त्वपूर्ण कुराहरू छन् र सिफारिसको महत्त्वपूर्ण बुँदामा चाहिँ मैले यो लिएको छु। दूतावासहरू खास गरी विदेश स्थित नेपाली नियोगहरू यो 5वटा श्रम गन्तव्य मुलुकहरू जहाँ बढी नेपाली कामदारहरू चाहिँ कार्यरत रहनुभएको छ, खाडी स्थित मुलुकहरू र मलेसियामा, ती मुलुकहरूमा चाहिँ टोटल हालसम्म चाहिँ यो 85वटा देशबाट 93,673 नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपाल फर्किनलाई आफ्नो नाम सूचीकृत गर्नुभएकोमा प्रमुख 5वटा गन्तव्य मुलुकहरूबाट चाहिँ लगभग 80,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूले नाम दर्ता गराउनु भएको अवस्था छ। त्यसमध्ये हालसम्म 58 देशबाट 319वटा उडान सङ्ख्याबाट 50,130 हिजोको मितिसम्मको म डेटा भन्दैछु नेपाल फर्किसक्नु भएको छ। त्यसै गरी 262वटा शव विभिन्न कारणले बित्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूको शव चाहिँ नेपाल ल्याइसकिएको छ र आफन्तलाई बुझाइसकेको अवस्था छ। पछिल्लो विकसित जुन घटनाक्रम छन् तिनमा नेपाल सरकारले वैधानिक अवधिमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो रोजगारदाता कम्पनीले टिकट हाल्न अन्कनाइरहेका छन्, हाल्न चाहिँ नि टिकट चाहिँ नि खरिद गरेका छैनन्, त्यस्ता खालका कामदारहरूलाई चाहिँ नेपाल सरकारले कल्याणकारी कोषबाट चाहिँ टिकट खर्च बेहोरेर नेपाल ल्याउने भनेर चाहिँ सरकारले निर्देशिका जारी गरेको छ र त्यो निर्देशिकाको प्रावधान अन्तर्गत विभिन्न देशका दूतावासहरूले चाहिँ हालसम्म हामीलाई पठाउनु भएको सङ्ख्या 2450 जनाको चाहिँ रहेको छ र उहाँहरू आउने प्रक्रियामा रहनु भएको छ। हालसम्मको तथ्याङ्क मैले आयोगका माननीय अध्यक्ष लगायत सदस्यज्यूहरूलाई चाहिँ अवगत गराएँ। यससँगै परराष्ट्र मन्त्रालयले आवश्यकता अनुसार सिसिएमसी सँग मिलेर जुन सिसिएमसीमा परराष्ट्र मन्त्रालयको पनि महत्त्वपूर्ण सहभागिता छ, उहाँहरूसँग चाहिँ सहकार्य गर्दै स्वदेश आएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसरी उहाँहरूको चाहिँ व्यवस्थित गर्ने र जहाँसम्म स्वदेशमा आएपछि रोजगारीका सवालका विषयहरू छन्, यो चाहिँ अब श्रम मन्त्रालयको विशेष विषय र क्षेत्राधिकार भएकोले श्रम मन्त्रालयको प्रतिनिधिज्यूले यसमा प्रकाश पार्नुहुनेछ। यति भन्दै आफ्ना भनाइहरू मैले यहीँ टुङ्ग्याउन अघि पुनः एकपटक आयोगलाई मुरीमुरी धन्यवाद र बधाई व्यक्त गर्दै आफ्ना भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सुनिया छ हजुर?
हजुर।
सुनिया छ। धन्यवाद सदस्यज्यूलाई। अहिलेको पछिल्लो प्रयासको बारेमा, नेपाल सरकारले गरेको प्रयासको बारेमा पनि आएको सम्पूर्ण माननीय अध्यक्षज्यू लगायतको समूहलाई, टिमलाई र यहाँ जोडिनु भएको सबैलाई अवगत गराइदिनु भयो अहिलेको हालसम्मको प्रगतिको बारेमा पनि। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अगाडि म जान चाहेँ, हाम्रो यो प्रतिवेदन तयारीलाई गहन रूपमा चाहिँ खटिनुहुने अथवा योगदान दिनुहुने, भोलिन्टियर कन्ट्रिब्युसन गर्नुहुने रामेश्वर नेपालजीलाई यो प्रतिवेदनको तयारीको सन्दर्भमा छोटो रूपमा चाहिँ आफ्नो भनाइ, अलरेडी अब मान्यज्यूले सबै कुराहरू चाहिँ स्पष्ट पारिसक्नु भएको छ, आफ्ना केही भनाइ अथवा यो सम्पूर्ण जोडिनु भएकोमा आफ्ना केही च्यालेन्जेसहरू छन् भने हामीले फेस गरेका च्यालेन्जेसको बारेमा रामेश्वरजीलाई छोटोमा राख्नलाई अनुरोध गर्न चाहेँ।
धन्यवाद। कमलजी सुनेको छ?
3 मिनटभित्र है रामेश्वरजी।
हस्, 3 मिनटमा लाइन काटिन्छ भन्ने मैले जानकारी पाएँ। सुनेको छ?
सुनिया छ, सुनिया छ।
मान्य अध्यक्षज्यू एवं सदस्यज्यूहरू, सचिवज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, खास गरिकन यो कोभिड-19 विश्वव्यापी रूपमा नै प्रभाव पारेको र असरहरू पारेको सर्वविदितै छ। यसमा पनि आफ्नै देशमा, आफ्नै परिवारमा, आफन्तका साथ आफ्नै घरमा बसेकाहरूलाई भन्दा विदेशको भूमिमा, त्यसमा पनि अझ कठिन श्रम गर्न परिरहेका, बाध्य भएका श्रमिकहरूलाई चाहिँ बढी नै जोखिममा पारेको सर्वविदितै छ। यो पनि नेपालको कुल जनसङ्ख्याको यत्रो ठुलो हिस्सा विदेशमा छ र त्यो ठुलो हिस्सालाई नै अहिले चाहिँ समस्यामा परिरहेको अवस्था पनि छ। यस सन्दर्भमा राष्ट्रिय मानव अधिकार आयोगले जुन एउटा यो एसेसमेन्ट गर्ने भनेर प्रारम्भ भएको थियो, तर झन्डै 150 पेजको आजको यो रिपोर्ट बनेको छ। यो रिपोर्ट तयार गर्ने क्रममा, यो अध्ययनको काममा र प्रतिवेदन लेखनको काममा सेसलम संस्था र म कार्यरत रहेको इक्वेटियम रिसर्च संस्थालाई चाहिँ जुन मानव अधिकार आयोगले मात्रै नभइकन यो मल्टी स्टेक होल्डर मिटिङ जो बसेको थियो वैशाख 31 गते, त्यसले चाहिँ हामीलाई जिम्मेवारी दिएकोमा हामी उहाँहरू सबैप्रति मूलत माननीय सदस्य सुदीप पाठकज्यू, माननीय अध्यक्षज्यू, मानवाधिकार आयोग संस्था र विभिन्न सङ्घ संस्थाहरू नेपाल सरकारको लगायतको त्यहाँनिर उपस्थिति थियो। म उहाँहरूलाई हार्दिक आभार यति बेला म व्यक्त गर्न चाहन्छु। कमलजीले र पूर्ववक्ताजीहरूले पनि बताइसक्नुभयो, यो सम्पूर्ण काम हामी दुवै संस्थाहरूले, मेरा मित्र जीवनजी र म समेतको टोलीले चाहिँ स्वयंसेवी रूपमा गरेका थियौँ। र यस सन्दर्भमा चाहिँ नेपाल सरकारले र गन्तव्य देशका सरकारहरूले चाहिँ नेपाली आप्रवासी श्रमिकहरूको लागि संरक्षणको लागि निकै नै भूमिकाहरू खेलेको देखियो, जसलाई हामीले इलेबोरेटली रिपोर्टमा उल्लेख गरेका छौँ। अहिले लामो जान सम्भव रहेन। त्यसमा उदाहरणको लागि स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले नै पहल कदमी लिनुभएको, आफ्ना समकक्षीहरूसँग चाहिँ कुराकानी गर्नुभएकोदेखि लिएर मन्त्रीज्यूहरूले कुराकानी गर्नुभएको कुराहरू पनि हामीले रिपोर्टमा इलेबोरेटली लेखेका छौँ। म अहिले त्यसमा डिटेलमा जान चाहिनँ। त्यति हुँदाहुँदै पनि नेपाल सरकारका प्रयास र विद्यमान नीतिहरूमा चाहिँ केही ग्यापहरू देखिए, केही यसभन्दा अगाडि नै चर्चा भयो। म 4-5वटा ग्याप बुलेट पोइन्टमा मात्रै बताउँछु र म बिदा हुन्छु 3 मिनटभित्रमा। र केही ग्यापहरू उदाहरणको लागि कस्ता थिए भनेदेखि चाहिँ त्यो ग्यापको कारणले गर्दा र त्यो नीतिको कारणले गर्दाखेरिमा चाहिँ जीवन र जीवनमा नै जोखिम पर्ने पनि अवस्थाहरू देखिए। म दुई तिनवटा उदाहरणहरू बताउँ। जस्तो कुन देशमा कतिजना सङ्क्रमित भएका छन् र कतिजनाको मृत्यु भयो कोरोनाको कारणले गर्दा भन्ने एकिन विवरण नेपाल सरकारसँग रहेको देखिएन। नेपाल सरकारसँग भएको जुन विवरण छ र तथ्याङ्क छ त्यो यथार्थभन्दा धेरै टाढा भएको चाहिँ हामीले प्रमाणहरूले चाहिँ प्रतिवेदनमा पुष्टि गरेका छौँ। यो अलिकति गम्भीर नै विषय लाग्यो हामीलाई, सुन्दाखेरिमा आलोचना सुनिन्छ तर यो यथार्थ रह्यो। यो भन्नुको उद्देश्य र प्रतिवेदन लेख्नुको उद्देश्य चाहिँ यो समस्यालाई चाहिँ निराकरण गरियोस् भन्ने पनि उद्देश्य हो। जस्तो कुन देशमा कतिजना कस्तो अवस्थामा रहेका छन् र कस्ता कठिनाइहरू भइरहेका छन् भन्ने विषयमा पनि विवरणहरू नेपाल सरकारसँग देखिएन। फर्कन चाहनेहरूको तथ्याङ्क अहिले भर्खरै पनि सहसचिवजीले उल्लेख जो गर्नुभयो त्यो यथार्थभन्दा धेरै टाढा देखिन्छ। एउटा उदाहरण चाहिँ हिजोको दिनसम्म दिनमा 1500 जनाको श्रम स्वीकृति समाप्त रहन्छ। हिजोसम्म आइपुग्दाखेरिमा 2,14,500 जनाको श्रम स्वीकृति समाप्त भइसकेको छ। त्यो सङ्ख्या नेपाल फर्कनु पर्नेमा पर्दछन्। त्योभन्दा बाहेक अरू 14वटा क्याटेगोरीका मान्छेहरू पनि जुन नेपाल सरकारले जारी गरेको 12 गते जेठको आदेश भन्ने जो दस्तावेज छ त्यसले 15वटा चाहिँ क्याटेगोरी गरेको छ। एउटा क्याटेगोरीमा मात्रै 2,14,500 जना त हिजोसम्म हिसाबमा निस्किसक्यो भनेपछि हामी 93,000को हिसाब गरिरहेका छौँ यति बेला र आएकाहरू 50,000सम्म, बाँकी रहेका अत्यन्त कठिन अवस्थामा हुनुहुन्छ। मैले सक्न लागेँ। र नेपाली श्रमिकहरूको संरक्षणको लागि नेपाल सरकारको जुन कूटनीतिक भूमिका छ त्यो त्यति प्रभावकारी देखिएन। केही भूमिकाहरू रहेको देखियो तर त्यति प्रभावकारी रहेको देखिएन। अघि नै पनि कुरा उठिसकेको छ, अनडकुमेन्टेड श्रमिकहरू र भारतमा जाने श्रमिकहरूको लागि नेपाल सरकारका नीति र व्यवहारहरू र योजनाहरू स्पष्टत, मैले शब्दलाई फेरि दोहोऱ्याएँ, स्पष्टत विभेदकारी रहेको देखियो। परिवार र समुदायमा पुनर्मिलनमा चुनौती भएका लगायत महिला आप्रवासी श्रमिकहरू जो अघि नै मनुजीले उठाइरहनु भएको थियो, अनागरिक हुने जोखिमदेखि लिएर तमाम विषयहरू पनि रिपोर्टमा त समेटेका छन्। यो चाहिँ नि स्पष्टत यो ठुलो पङ्क्तिलाई चाहिँ विभेद अथवा चाहिँ व्यवस्था गरेको देखियो। र स्वदेश फिर्तीको प्रक्रियामा एकातर्फ ढिलाइ, अर्कोतर्फ ठुलो सङ्ख्यामा अझै पनि अलपत्र अवस्थामा नै रहिरहेकै अवस्था देखियो र त्यसलाई चाहिँ जुन स्पिड अप गरिएको देखिएन। र अनडकुमेन्टेडहरूको हकमा अघि नै नीतिले नै पनि समेटेको देखिएन, विभेदकारी भयो भनेर भनियो। र श्रम अधिकार र मानवाधिकार उल्लङ्घन परेका आप्रवासी श्रमिकहरूको न्यायमा पहुँच, क्षतिपूर्तिको सुनिश्चितताका लागि नेपाल सरकारबाट प्रभावकारी काम भएको देखिएन, जसले गर्दाखेरिमा श्रमिकहरूले ठुलो क्षति बेहोर्नु परेको देखियो। र अन्तिम पोइन्ट चाहिँ स्वदेश फिर्तीको तयारीमा रहेका कतिपय कमी कमजोरी, तयारीको क्रममा रहेका जुन प्रक्रियाहरू छन् त्यसमा चाहिँ कतिपय कमी कमजोरीको कारणले गर्दाखेरि बाटोमा नै लगायतका चाहिँ जोखिमहरू रहेको देखेँ।
रामेश्वरजी।
समयको पाबन्दीलाई मैले मध्यनजर राख्दै हामीले जे जति रिपोर्टमा उल्लेख गरेका छौँ त्यो एभिडेन्स बेस्ड चाहिँ चिजहरूलाई हामीले यसमा उल्लेख गरेका छौँ। थप कुराहरू रिपोर्टबाट नै यहाँले अवगत गर्नुहुनेछ भन्ने कुरा म यहाँ अनुरोध गर्दै अहिले म बिदा चाहन्छु। केही कुराहरू जीवनजीले मेथोडोलोजीको बारेमा बताउनुहुनेछ, अहिले म बिदा चाहन्छु।
हस्
धन्यवाद।
हस्, धन्यवाद रामेश्वरजी। अध्ययन गर्दाखेरिको विषयमा चुनौतीका विषयहरू रहे र विशेष समयको हिसाबमा चाहिँ अन्य धेरै इच्छुक साथीहरू अथवा इच्छुकहरू रहनुहुने चाहिँ अवस्था रहेको देखिए तापनि यो समयको पाबन्दीको कारणले हामी त्यो समयलाई व्यवस्थापन गर्न सकेनौँ। अब अन्त्यमा म माननीय अध्यक्षज्यूलाई यो समापन मन्तव्य र निर्देशन यो आयोगबाट आएको प्रतिवेदन र यहाँ विभिन्न सरकारहरूबाट आएको ध्यानाकर्षणका विषयमा आफ्ना भनाइहरू राखेर समापन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यहाँहरूको इच्छा हुँदाहुँदै पनि समय व्यवस्थापन गर्न नसकेकोमा म डाक्टर जीवन बानिया लगायत अन्य साथीहरूमा क्षमा प्रार्थी छु। धन्यवाद। मेरा केही यो कार्यक्रम सञ्चालनको सन्दर्भमा केही त्रुटि भएमा अथवा म यो प्रतिवेदन तयारीको सन्दर्भमा यहाँहरूसँग संलग्न हुँदाखेरि अथवा यो सिङ्गो टिममा केही आफ्ना त्रुटिहरू भएको अवस्था यदि यहाँहरूले अनुभूत गर्नुभएको छ भने त्यसको लागि म क्षमा प्रार्थी हुन चाहन्छु। अनि अध्यक्षज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्न चाहेँ।
धन्यवाद। सुन्नुहुन्छ अघि मेरो भोइस?
सुनिन्छ।
सुनिन्छ हजुर।
उपस्थित सबै विशिष्ट महानुभावहरूलाई धन्यवाद। र खास गरेर यो प्रतिवेदन तयारीको क्रममा अनुसन्धानकर्ताहरू रामेश्वरजी भयो, डाक्टर जीवन बानिया भयो र उहाँहरूको टिम, र त्यो टिमसँग हाम्रो आयोगको अधिकृत कर्मचारीहरू पनि संलग्न हुनुभएको छ। र यो सबै मेहनत चाहिँ उहाँहरूको हो। र वास्तवमा यो कोभिड-19 को असर आप्रवासीलाई कसरी पर्यो भन्ने कुरो किन हेर्न खोज्यौँ हामीले भन्दाखेरि यो एउटा घटनाबाट यसको उत्पत्ति हुन्छ। चीनको वुहानमा यो महामारी पहिलोचोटि फैलिन्छ र नेपाली विद्यार्थीहरू ठुलो सङ्ख्यामा त्यहाँ पठन पाठन गरिरहनु भएको र उहाँहरूको आग्रह आयो उहाँहरूको गार्जेनहरूको कि त्यहाँबाट सरकारले दबाब दिएर नेपाली विद्यार्थीहरूलाई निकाल्नु कसरी पनि। र सधैँ आउनुहुन्थ्यो, आयोगमा रुनुहुन्थ्यो ती विद्यार्थीहरूका बाबुआमा आएर, र हामीले साँच्चै नै त्यसमा सिरियसली हेऱ्यौँ र सरकारसँग धेरै आग्रह गऱ्यौँ त्यसलाई रेस्क्यु गर्नलाई। र धन्यवाद दिन्छु सरकारलाई कि रेस्क्यु पनि गर्यो यहाँबाट प्लेन गइकन। यसपछि हामीलाई थाहा भयो कि यो भाइरस चाहिँ यत्रो स्पिडमा फैलिरहेको छ कि हामीले नपत्याएको अमेरिकामा सबभन्दा धेरै सङ्क्रमित हुन पुग्यो। त्यसले गर्दाखेरि आयोगले पनि यसलाई सिरियसनेसमा लियो र लकडाउनको पिरियडमा हामीले दुईवटा स्ट्राटेजी अपनायौँ। एउटा चाहिँ यो विषयगत खास गरेर आप्रवासीको सम्बन्धमा छुट्टै एउटा अनुसन्धान गर्ने र एउटा चाहिँ जनरल। यो जनरल चाहिँ हामीले कसरी गऱ्यौँ भन्दाखेरि नेपाल बार एसोसिएसन, पत्रकार महासङ्घ र गैर सरकारी संस्था र आयोग मिलेर कमिटीहरू बनायो। नेपालमा 77वटा कमिटीहरू बन्यो र यसले चाहिँ सबै चिज हेर्छ। कोभिडको असरले महिलालाई के असर पर्यो, महिला हिंसा बढ्यो कि बढेन, बालबच्चालाई के असर पर्यो, गर्भवतीलाई के असर पर्यो, दलितहरूलाई के असर पर्यो, यो सबै हेर्छ। यो चाहिँ स्पेसल मानवाधिकार आयोगभित्रको कमिटीले के हेर्छ भन्दाखेरि यो कोभिडको मार चाहिँ आप्रवासी कामदारहरूलाई कति असर गर्यो, नेगेटिभली कति गरेर उनीहरूको के के गुम्यो, के के अधिकारहरू गुम्न गयो, त्यसलाई हेर्ने यसको चाहिँ लक्ष्य रहेको थियो। र मलाई लाग्छ लक्ष्यमा व्यवधानको बावजुद, केही कमीको बावजुद तपाईँहरू जस्तो विज्ञको सहयोग पाएको हुनाले हामी चाहिँ लक्ष्य जुन गरेका थियौँ त्यसमा चाहिँ पर्याप्त मात्रामा पुग्यौँ कि जस्तो मलाई लाग्दछ। र सबभन्दा राम्रो यो भित्र मैले सरसर्ती हेरेँ, हेर्दाखेरि 1 देखि 10 सम्मका आधारहरू, पोइन्टहरू दिनुभएको छ र त्यो आधारलाई विश्लेषण गरेर अनि सरकारलाई सिफारिस गरिएको छ र सरकारबाट पनि सहयोगहरू पर्याप्त मात्रामा तयार गर्ने बेलामा प्राप्त भएको हो। र मलाई लाग्छ यसको असर व्यापक छ। अझ हामीले यसको इम्प्याक्ट एनालिसिस गर्नु जरुरी छ। यसले आर्थिक असर गरेको छ, यसले सामाजिक असर गरेको छ, यसले मानिसमा एउटा मनोचिकित्सा उपलब्ध गराउनु पर्ने परिस्थितिको सृजना गरेको छ। खास गरेर लकडाउनको पिरियडमा आत्महत्याको सङ्ख्या बढेको, यी चिजहरूलाई पनि विश्लेषण गर्नु अत्यन्त जरुरी छ। तर हामी त्यसमा समावेश हुन सक्छौँ कि सक्दैनौँ, किनकि अब हाम्रो पदावधि असोजपछि सिद्धिन्छ। त्यसकारण इच्छा त वास्तवमा सुदीपजीलाई त झन् कुटकुटाइरह होला, यो बेसमाथि अर्को धेरै चिज गर्नुपर्ने पनि आवश्यकता छ र सक्दो सुरुवात गर्ने कि भन्ने छलफल पनि भइरहेको छ। यति भन्दै यो कोभिडको असर चाहिँ यति व्यापक हुन्छ नेपालमा, पर चाहिँ भनौँ न उद्योग धन्दा बन्द छ, रोजगारी बन्द छ। मैले बिहान एउटा चाहिँ तथ्य चाहिँ मेरो जानकारीमा आयो, एउटा कुनै ठुलो कम्पनीमा ब्रिटिस नागरिक सरकारको अनुमति लिएरै काम गर्नुहुन्थ्यो 3 लाख तलब कमाउनुहुन्थ्यो। अब त्यसलाई चाहिँ झारेर 10,000 रुपियाँमा राखियो, ऊ छोडेर गयो। अब त्यो स्थिति सबैमा आउँछ। र मलाई एउटा ठाउँमा सोधिएको थियो, पाइ पाइ आएको तलब घटाउन पाइन्छ कि पाइँदैन? मैले देशको आर्थिक स्थिति विशृङ्खलतातिर जाने हो भने चाहिँ जसको पनि घटाउन पाइन्छ, विशृङ्खलतातिर गयो भनेर सरकारले डिक्लेयर गरेपछि जान्छ। यति भन्दै मन्जु गुरुङजीले एउटा अहिले हामीलाई जानकारी त थियो, तर त्यसमा आयोगले केही गरिदियोस् भन्ने, जस्तो लेबनानमा सायद 5,000 जति नेपालीहरू काम गरेर बस्नु भएको छ।
जोडौँ।
त्यस कारण यो हेर्नुपर्ने अवश्य पनि हो र म सुदीपजीलाई यहीँबाट आग्रह गर्छु कि यसको एउटा अनुसन्धान सुरु गरौँ कि के इम्प्याक्ट भएको छ लेबनानमा नेपालीहरूलाई।
हुन्छ,
म सबैलाई पुनः धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद।